नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 30 अगस्टको दिन हजुरहरूको ग्रह गोचरले आज कस्तो पार्छ, के गर्दा राम्रो हुन्छ, तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो हुन्छ, प्रेम जीवनमा हजुरको के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा कसरी घट्छ कसरी बढ्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा होस्, रहनेहरूको आजको दिन कसरी पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 14 गते शुक्ल पक्ष सप्तमी तिथि 7:57 अगस्त महिनाको 30 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 12:02बाट 12:52। अमृतकाल भने 4:42बाट 6:30 बिहान। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ केही यात्रा गर्दा, केही नयाँ काम थालनी गर्दा 10:54बाट 12:27 जे काम गर्नुहुन्छ नि त्यो शुद्ध हुन्छ, राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल चाहिँ भने 9:19बाट 10:53। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही नयाँ काम थालनी होस्, नगर्दा राम्रो हुन्छ। किनभने राहुकालमा गरेको काम नि अलिकति समस्या पर्छ, गर्दा गर्दै अड्किन सक्छ, कोही समस्या पर्न सक्छ। त्यस कारणले राहुकाल पार गरेर गर्नु हजुरले राम्रो हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आज तपाईको ग्रहले आज के भनिरहेको छ भने नि, आज तपाईको परिवारको माहौल राम्रो रहन्छ, तर अलिकति ध्यान दिनुपर्ने कुरामा पर्छ, किनभने नि तपाईका कुराले गरेर कसैलाई अलिकति नराम्रो लाग्न सक्ला, त्यो चाहिँ हजुरलाई ध्यान दिनुपर्छ। स्वास्थ्यमा सतर्क रहनुपर्छ, गाडी घोडा चलाउँदाखेरि अलिकति सावधानी रहनुपर्छ, किनभने अलिकति हजुरको कोही चोट चपेट लाग्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको कार्यक्षेत्रमा, आर्थिकमा कार्यक्षेत्रमा परेशानी अलिकति थियो भने आज हजुरको समाधान हुन्छ, सबै काम सफल भएर जान्छ। बिजनेसमा पनि केही राम्रो एउटा शुभ समाचार आज प्राप्ति हुने योग देखाइराखेको छ। हजुरको प्रेम सम्बन्धमा राम्रो रहन्छ। आज परिवारमा सदस्यसित सबैसित सुख सहयोग र प्यार बढिरहन्छ र हजुरको स्वास्थ्यमा आज ठिकठाक दिन, राम्रो दिन पार हुन्छ। आज शिक्षामा विद्यार्थीहरूलाई हजुरको ज्ञान बढ्नेछ। आजका दिनमा तपाईँले अलिकति प्रयास गर्नुभयो भने नि आज राम्रो हुन्छ, सफलता पाउने योग हजुरलाई देखाइराखेको छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आजका दिनमा तपाईँको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी वृष राशितर्फ आज वृष राशिलाई तपाईँको ग्रहले के भनिरहेको छ भने आज हजुरको काम अलिकति ज्यादा रहन्छ, त्यसले गर्दा हजुरको कार्यमा सफलता हुनेछ। अझ कडा मेहनत आज गर्नु पर्ला, शारीरिक अनि मानसिक रूपमा अलिकति थकाइको अनुभव आज हजुरलाई हुन सक्ला। बिना बिथाको खर्च ज्यादा हुन्छ नि हजुरको, अलिकति कन्ट्रोल गर्नुपर्छ हजुरले खर्चमा चाहिँ, नभए आर्थिकमा अलिकति समस्या पर्न सक्ला। आज हजुरको कर्मक्षेत्रमा, आर्थिकमा, कामकाजमा भने सफलता पाइन्छ। स्वास्थ्यमा ठिकठाक रहन्छ। मेहनतकोमा आज भाग्यले साथ दिनेछ। मेहनत जति गर्नुहुन्छ नि त्यति नै हजुरको आज आर्थिक राम्रो बनेर जानेछ। प्रेम सम्बन्धमा भने आज हजुरको भेट गर्नका लागि आज हजुरले कोही पर्खिरहनु पर्ला र भेट हुँदा हजुरलाई खुसी भइरहन्छ, तर अलिकति टाइम हुने लाग्नेछ है। आज स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, तर खानपिनमा अलिकति ख्याल राख्नुभयो भने आज खुसीले दिन पार हुन्छ। विद्यार्थीवर्गलाई भने प्रतियोगिता क्षेत्रमा नि आज राम्रो सफलता पाइन्छ नि। आज तपाईँले के उपाय गर्नुपर्छ भने कोही पिपलको वृक्षमा हजुरले जल चढाइदिएर एउटा दीप जलाइदिनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।
गरी अब मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा तपाईका ग्रह गोचरले के भनिरहेको छ भन्दा आज तपाईको मध्यम रूपमा दिन पार हुन्छ। कारोबारमा राम्रो चल्नेछ। आज धन लाभको स्थिति आज बन्नेछ। आज हजुरको दिन ठिकठाकै पार हुन्छ। कारोबारमा पनि अगाडि बढाउने हजुरलाई सोच भइरहन्छ। कर्मक्षेत्रमा वातावरण हजुरको राम्रो आनन्दको रहन्छ। सहकर्मीले राम्रो सहयोग आज दिनेछ, जसले गरेर कार्य सजिलो पाराले आज पार हुनेछ। आर्थिकमा भने ठिकठाक दिन पर्छ। जागिर गर्नेहरूको जागिरमा बाधा अलिकति केही आउन सक्ला, अलिकति केही समस्या आउन सक्ला, त्यसमा अलिकति धैर्य राखेर काम गर्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज मिथुन राशिलाई प्रेम साथीसित प्यार बढ्नेछ। आज बढिया दिन बन्नेछ। आज विवाहको कुरो पनि आज हजुरको हुन सक्ला। धर्म कर्ममा आज हजुरको कहीँ सामेल हुनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ र स्वास्थ्यलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। विद्यार्थी वर्गलाई नि आजको दिनमा राम्रो रहन्छ। जसले शिक्षा क्षेत्रमा छन् भने नि त्यसको शुभ समाचार आज केही आउन सक्ला, राम्रो लागिरहन्छ। हजुरले आज के उपाय गर्नु भने नि शङ्कर भगवानलाई, शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु आज तपाईँले, राम्रो हुन्छ। त्यसै गरी कर्कट राशितर्फ। कर्कट राशिले आजको दिनमा हजुरको कस्तो रहन्छ अनि के गर्दा राम्रो हुन्छ भन्दा आजको दिनमा यात्रामा जानु पर्ला। कहीँ कोही रोकिएको धन छ भने नि आज पक्का पनि हजुरले कोसिस गर्नु भने नि हात लागे हुनेछ। तर एउटा ग्रहले यस्तो बनाएको छ नि, तपाईँका मुखमा अलिकति रिस ज्यादा हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। परिवारको माहौल राम्रो रहन्छ र आज कोही कर्म क्षेत्रमा आर्थिकमा आज हजुरको कामकाजमा पनि सफलता पाइनेछ, आर्थिक पनि राम्रो हुन्छ। कोही नयाँ बिजनेस गर्नका लागि आज विचार मन भइरहन्छ। र कर्कट राशिलाई आज प्रेम सम्बन्धमा भने विवाहको योग्य छ भने आज हजुरको कोही रिस्ता बन्न सक्ला, कोही सम्बन्ध बन्न सक्ला, विवाहको कुरो हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। कर्कट राशिको स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न सक्ला। आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थीवर्गलाई भने शिक्षामा प्रतियोगिता क्षेत्रमा आज सफलता प्राप्त हुन्छ, राम्रो दिन बनेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ त्यसै गरी सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा कोही कुरो लिएर विवादको सम्भावना, झगडाको सम्भावना देखिरहेको छ, धैर्य राख्नुपर्छ। विद्यार्थीलाई पनि समय आज राम्रो रहन्छ, स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ। आजको दिनमा तपाईँको दिन नि सामान्य रूपमा पार हुन्छ। कर्म क्षेत्रमा हजुरको वातावरणहरूको राम्रो रहन्छ। आज हजुरको कसैसित सहकर्मीको सहयोग राम्रो पाइन्छ, त्यसले गरेर तपाईँको अप्ठ्यारो काम पनि आज पुरा हुन सक्ला तपाईँले कोसिस गर्नुभयो भने। आर्थिक क्षेत्रमा, कर्म क्षेत्रमा भने कार्यमा सबैले हजुरलाई मान्नेछन्। आज धन कहीँ लगाउँदाखेरि पनि लगाएको थियो भने पनि आज लाभ भएर जानेछ। प्रेममा भने ठिकठाक दिन पार हुन्छ आजका दिनमा। सन्तानबाट अलिकति चिन्ता बनिरहन्छ हजुरको। प्रेम सम्बन्धमा अलिकति हजुरको बेलुकीको टाइममा अलिकति केही कुरा काट्ने दिन हुन सक्ला। धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। आज स्वास्थ्य सामान्य रूपमा पार हुनेछ। विद्यार्थीवर्गलाई आज सफलता प्राप्तिको योग देखाइरहेको छ। सबैले सहाय गर्छन्। राम्रो मान्छेसित आज दर्शन पाउँदा हजुरलाई शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि भगवान शिवलाई स्मरण गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। सक्नुहुन्छ भने कोही साना नानीहरूलाई, कन्यालाई भोजन गराइदिनु आज भने तपाईँलाई शुभ भएर जान्छ। तपाईँको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु राम्रो हुन्छ। गरी अब कन्या राशिलाई आजको दिनमा तपाईँका ग्रहले आज के भन्दैछ भन्दा आज हजुरलाई अलिकति परेशानी पो केही आइपर्छ कि काममा, धार्मिकमा, आध्यात्मिक कार्यमा प्रति मन बढ्नेछ। परिवारको माहौल हजुरको राम्रो रहन्छ, तर अलिकति बोलीमा चाहिँ कन्ट्रोल नियन्त्रण राख्नुपर्छ हजुरले, नभए हजुरले कसैसित झगडाको सम्भावना आज देखाइरहेको छ। गाडी घोडा चलाउँदाखेरि अलिकति सावधान भएर चलाउनुपर्छ, कोही चोट चपेट लाग्न सक्ला। अर्काको गाडी लिएर आज नचलाइदिनु होला। खानपिनमा अलिकति ध्यान दिनुपर्ने जस्तो योग आज देखाइरहेको छ। कर्म क्षेत्रमा, आर्थिकमा, कामकाजमा हजुरको राम्रो प्रदर्शन आज बढिया प्रदर्शन रहनेछ। तर बोल्दाखेरि अलिकति हिसाबले बोल्नुपर्छ र बुझेर बोल्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। जागिर गर्नेहरूको होस्, व्यवसायको होस्, आज सफल पाउने योग देखाइरहेको छ। प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन्छ है हजुरको। आज स्वास्थ्यमा नि अलिकति तपाईलाई टाउको दुख्ने होस् या कहीँ अलिकति बिमारले अलिकति च्याप्छ कि भन्ने योग देखाएको छ, तर अलिकति खानपिनमा ध्यान दिनुभयो भने राम्रो हुन्छ। आज विद्यार्थी वर्गलाई पढाइ लेखाइमा तपाईले जे पर्खिरहेको छ नि त्यो आज पुरा हुन सक्ला। तपाईले राम्रो ध्यान दिनुपर्छ। तर आजका दिनमा आज तपाईले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुपर्छ। लक्ष्मीको कृपा हजुरलाई आज चलिरहेको छ। तपाईको लाकी नम्बर आजको हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ। गरी तुला राशितर्फ आजको दिनमा तुला राशिलाई कस्तो रहन्छ त भन्दा आजको दिनमा शुभदायी दिन रहन्छ। व्यवसायमा लाभ अनि रहन्छ। जागिर गर्नेहरूको आज मान सम्मानको योग आज देखाइरहेको छ। कारोबारमा अगाडि बढ्ने योजना आज सुरु गर्न सकिन्छ। प्रपर्टीमा जो धन लगाएको छ नि आज राम्रो धन लाभ हुन्छ हजुरको। कार्यभार ज्यादा बढ्नेछ, तर कार्यमा सफलता पनि आज हुनेछ। आर्थिक स्थिति मजबुत हुनेछ। कर्म क्षेत्रमा, आर्थिक कार्य क्षेत्रमा भने राम्रो स्थिति रहन्छ। नयाँ काम या बिजनेसको सुरुवात गर्न सक्ने दिन आज देखाइरहेको छ। भाग्यले साथ आज पाइन्छ। जागिरमा केही परेशानी थियो भने पनि आज हजुरको त्यो परेशानी खतम भएर जान्छ। र प्रेम सम्बन्धमा भने आज राम्रो दिन बनेको छ। हजुरको सम्बन्ध मजबुत भइरहन्छ, जो त्यस्तो सङ्केत आज तपाईँका ग्रहले देखाइरहेको छ। साहित्यमा सामान्य रूपमा पार हुन्छ। शिक्षामा हजुरले विद्यार्थीहरूलाई प्रदर्शन दिन सक्ने दिन देखाइरहेको छ। आज हजुरले गुरुको सहयोग लिनु भने तपाईको राम्रो दिन बन्नेछ। तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर पूजन गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। सक्नुहुन्छ भने जल चढाइदिनु, ओम नमः शिवाय 21 पल्ट जप्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ? आज परिवारको माहौल हजुरको राम्रो रहन्छ। परिवारको साथमा समय आनन्दपूर्वक आज समय बित्नेछ। आफ्नो मान्छे कोही मित्रसित आज कहीँ यात्रा या पिकनिक या कहीँ जानुपर्ने योग देखाइरहेको छ। स्वास्थ्य पनि आज हजुरको ठिकठाकै रहन्छ। कर्ज क्षेत्रमा हजुरको अलिकति अशान्ति पो भइलाग्छ कि, तर हजुरको भाग्य पुरा दिँदाखेरि त्यो काम पनि पुरा भएर जान्छ। जागिरमा पद उन्नतिको सम्भावना आज देखाइरहेको छ। धनलाभको योग पनि आज हजुरलाई देखाएको छ। प्रेममा पति पत्नीको बिचमा हजुरको केही राम्रो एउटा उपहार पाउन सक्ने दिन देखाइरहेको छ। हजुरको स्वास्थ्यप्रति लापरवाही चाहिँ आज नगरिदिनु होला। म यस्तो खालको गर्दिनँ चाहिँ भन्ने नगरिदिनु होला। विद्यार्थीलाई आज मन त्यति लाग्दैन पढे, अर्कै केही कुममा सङ्केत देखाइरहेको छ। हजुरले आज के उपाय गर्नुपर्छ? हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ। सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पाठ गर्नु भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशितर्फ धनु राशिलाई आजको दिनमा हजुरका ग्रहले के भनिरहेको छ भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा पार हुन्छ। व्यापार धन्दामा राम्रो चल्नेछ। आज कारोबारमा अगाडि बढ्ने योजना बन्नेछ, तर नयाँ कार्य सुरुवात गर्न चाहिँ आज बस्नुपर्छ हजुरले, नभए राम्रो हानि हुन सक्ला आज गरेको बिजनेसले। कार्यमा सफलता पाइनेछ। धनलाभको योग देखाइरहेको छ, तर बिना बित्थाको आज खर्च हुन सक्ला, त्यसमा चाहिँ अलिकति कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। हजुरको कर्म क्षेत्रमा, आर्थिकमा, धनमा आज राम्रो रहन्छ। जागिर बिजनेसमा पनि लाभको योग देखाइरहेको छ। स्वास्थ्य सम्बन्धीमा भने अलिकति परेशानी चाहिँ आज रहन्छ हजुरको। कोही थकाइ लाग्ने होस् या कतै पीडा हुने हो, त्यस्तो हुन सक्ला। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा सफलता आउने दिन बनेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 3, हरियो रङ लिनु तपाईले राम्रो हुन्छ। जाउँ त्यसै गरी मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजको दिनमा कोही रोकिएको, कोही अड्किएको धन थियो भने नि आज हजुरको हात लागि हुनेछ। तर हजुरलाई लेनदेन गर्न चाहिँ आज बस्नुपर्छ, हानि हुन सक्ला। परिश्रम आज ज्यादा हुन्छ। हजुरले प्रयास गर्नुभयो भने कार्यमा सफलता पक्का पनि पाइन्छ। आफ्नो मान्छेबाट राम्रो सहयोग आज पाइन्छ। परिवारको माहौल पनि आज राम्रो रहन्छ। स्वास्थ्य पनि आजको ध्यान दिनुपर्छ हजुरले। आर्थिक स्थिति राम्रो रहन्छ। जागिरमा सफलता पाइन्छ। व्यापारमा धनलाभको योग आज देखाइरहेको छ।
प्रेम सम्बन्धमा भने आज धोका खान पाइन्छ, कुरा काट्ने दिन हुन सक्ला, कसैले कुरा लगाउन सक्ला, त्यसमा चाहिँ हजुरले धैर्य राख्नुपर्छ। साथीको साथमा आज हजुरले मिलेर काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ है। साहित्यमा हजुरको अलिकति केही खराबी हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। खानपिनमा राम्रो ध्यान दिनुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई आजको दिनमा पढाइ लेखाइमा आज मन जानेछ। आजको दिनमा तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब कुम्भ राशितर्फ, कुम्भ राशिलाई आज तपाईको नि ग्रहले कस्तो पार्छ त भन्दा आजको दिनमा तपाईलाई राम्रो दिन पार हुन्छ। कर्मक्षेत्रमा सफलता पाइन्छ, खुसी रहन्छ, आउने बाटोको योग पनि आज बन्नेछ र कार्यभारमा ज्यादा रहनेछ। परिवारको माहौल आज राम्रो रहन्छ। आफ्नो मान्छे मित्रबाट भरपुर सहयोग पाइन सक्ने दिन हजुरलाई देखाइराखेको छ। आर्थिक स्थिति पनि ठिकठाकै रहन्छ। आज धनलाभको योग हुन्छ। जागिरमा सबैको सहाय पाइन्छ। नयाँ कोही सिक्नका लागि पनि आज अवसर पाउन सक्ने दिन देखाइराखेको छ। मन हजुरको प्रसन्न आज देख्न पाइनेछ। प्रेम सम्बन्धमा भने ठिकठाक रहन्छ। परिवारमा कोही माङ्गलिक कार्य घरमा हुन सक्ला, घरमा त्यसो हुँदा घरको माहौल आनन्द रहन्छ र कोही मान्छेसित राम्रो भेट पनि हुन सक्ला। आज तपाईले के उपाय गर्नु भने नि आमा बुवालाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आजको दिनमा विद्यार्थी वर्गलाई कोही प्रतियोगितामा छ भने त्यसलाई सफलता पक्का पनि पाइन्छ। हजुरले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ। तपाईको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब मीन राशितर्फ, मीन राशिलाई आज तपाईको कस्तो दिन पार हुन्छ, ग्रहले के भनिरहेको छ भने आजको दिन तपाईले यस्तो गर्नुपर्छ कि कोही अप्ठ्यारो काममा धन कमाउँछु भनेर धन नलगाउनु होला, राम्रो हानि हुने योग देखाइराखेको छ। यसैले राम्रो निर्णय लिएर सोच विचार गरेर मात्रै धन लगाउनु होला आजका दिनमा। जसको जागिर छैन, जसको जागिरको प्रयास गरिरहेको छ भने आज राम्रो अवसर कहीँबाट समाचार पनि आउन सक्ला। आज तपाईलाई एउटा ग्रहले यस्तो बनाएको छ नि, तपाईलाई केही कुरा गर्दा पनि रिस आज ज्यादा हुन्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा हजुरको मध्यम रूपमा पार हुनेछ आजका दिनमा। आर्थिक स्थिति, कार्य क्षेत्रमा आज सफलता पाइन्छ। कामकाजमा पनि हजुरको लाभ हुनेछ। भाग्य हजुरको साथ दिनेछ। र आजको दिनमा तपाईले खर्चमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। हजुरको घरमा आज नि कोही पाहुना आउन सक्लान्, त्यसले गर्दा घरको माहौल आनन्दले पार हुन्छ। साहित्यमा पनि ठिकठाकै पार हुने योग देखाइराखेको छ। आजका दिनमा विद्यार्थी वर्गलाई राम्रो सफलता हासिल गर्न सक्ने दिन देखाएको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ।